सर्वप्रथम धन्यवाद आयोजक टिमलाई, सर्वप्रथम धन्यवाद आयोजक टिमलाई, स्वागत गर्दछौँ हेर्ने दर्शकलाई, स्वागत गर्दछौँ हेर्ने दर्शकलाई।
तिज गीतको पहिलो गीत सकिसकेको छ।
धन्यवाद नवज्योति आमा समूह पुनपा 6 कञ्चनपुर।
पर्सनालिटी सम्बन्धी राम्रो गीत थियो है।
उहाँले यो तीज गीतबाट नेपालको सामाजिक आर्थिक अवस्थाबारे गीत मार्फत हजुरहरूलाई विभिन्न सन्देशहरू प्रदान गरी
अब चाहिँ म लाग्छु, धेरै भयो। अब चाहिँ तिजको अवसरमा हाम्रो राणा चौधरी दिदीबहिनीहरूले सपिया नाच देखाउँदै हुनुहुन्छ है।
ग्रहण गरिदिनु हुन शोभा शर्माज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष श्री मनोज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी
यताबाट घुम्नु भने अलिकति यताबाट। हेलो गाइज, वाट्सअप। यहाँ चाहिँ अहिले पन्जा लडाइँ हुँदैछ है।
बाबु अलि उता कान्छ, अलि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ।
म 1 2 3 गो भन्छ होइन, बल्ल खेल्नु है, अगाडि दम लाउन पाउँदैन। तपाईँले त्यसरी होइन, मैले भन्नुभन्दा अगाडि दुईचोटि हात हल्लायो भने दुईचोटि भयो भने तपाईँ हार्नुहुन्छ। तपाईँलाई भयो भयो समातौँ अडेस भयो। ल रेडी, 1 2 3 गो।
एकैचोटिमा सका। हरितालिका तिजको अवसरमा आयोजित फर्स्ट पब्लिक ओपन च्यालेन्ज प्रतियोगिता 2081 भदौ 21 गते, आयोजक पुनर्वास आर्म रेस्लिङ टिम।
गोप्रो कुर्सी चाल सुरु हुँदैछ है।
धन्यवाद। पुनर्वास उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्षज्यू, उहाँले शुभकामना मन्तव्य राखेर स्टेजबाट बिदा हुनुभएको छ।
कुर्सी चाल खेल सुरु हुँदैछ। अब हामी चाहिँ
मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ।
यो त यहाँ यसरी कभर गर्नुपर्छ यार,
अतिथिको आसन ग्रहण गरिदिनु हुन कालिका बजार व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री रामबाबु अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक आमन्त्रण गर्दछु। यसै
बिचमा जानु
हाम्रो कुर्सीचालको कार्यक्रम एकैछिन थोरै ढिला हुन गइरहेको छ।
मैले। लौ
हाम्रो आसन ग्रहणकै क्रममा समाजसेवी श्री श्यामलाल सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। श्यामलाल सुवेदीज्यू हाम्रो आजको प्रमुख व्यक्तित्व आकर्षक।
कि हामीले
चाल खेलाउने र साडी नलगाएकाहरूलाई पछि भित्री बाहिरी खेल खेलाउने। र अब भने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आफ्नो कुर्सीको पछाडि उभिदिन म अनुरोध गर्दछु। र कुर्सी खेल खेलाउनका लागि हामीलाई सहयोग गर्नुहुने सहयोगी बाहेक अन्यलाई म बाहिर अलि पर बस्न अनुरोध गर्दछु। कुर्सी चाल खेलाउनका लागि दीपक अधिकारी, विष्णु अधिकारी र त्यसै गरी काशी विष्ट, केशव भण्डारी यहाँहरूलाई म यो कुर्सी चाल खेलाइनको लागि अनुरोध गरेँ। हामी खेलाउने नाम वाचन गरिएका समितिका साथीहरू वरपर छरिएर बस्यौँ, साथै धनलाल मोक्तान पनि। हामी कुर्सी चाल खेल्दाखेरि टेक्निसियनको म्युजिकको तालमा खेल्नेछौँ र टेक्निसियन भाइ उता फर्किनेछन्, उनले आफ्नै तालमा म्युजिक बन्द गर्नेछन्, उनले यता हेर्न पाउने छैनन् र उनले आफ्नै तालमा कुर्सी चाल भइरहेको बेला म्युजिक बन्द गरेमा यहाँहरूले आफ्नो कुर्सी बसिसक्नुपर्नेछ। र कुर्सी चाल बस्दाखेरि अगाडि गइसकेको व्यक्तिले पछाडिपट्टि फर्केर बस्न पाउने छैन, अगाडि बायाँ हातबाट बस्नेछ, दायाँ हातबाट बस्न पाउने छैन।
दायाँबाट
र यो आफ्ना चप्पलहरू बाहिर राखिदिनु होला, महिला दिदीबहिनीहरूले चप्पलहरू बाहिर राखिदिनु होला। र यो दर्शकहरूलाई म अलि पर गएर हेरिदिनको लागि अनुरोध गर्दछु। र म टेक्निसियन मित्र भाइलाई मैले अनुरोध गरेँ म्युजिक बजाइदिउँ।
कुर्ची चालको पहिलो राउन्ड सुरु भयो, जसमा सहभागिता एकदमै धेरै थियो। मैले चाहिँ ब्याकग्राउन्ड म्युजिकका कारणले साउन्ड म्युट गरेर यो भिडियो देखाउँदैछु। पहिलो राउन्ड चाहिँ सुरु भइसकेको छ।
1 2 3 1 2 3 4 5। कतिवटा कुर्सी झिक्या र?
ल पुनः फेरि म्युजिक बज्ने,
पहिलो राउन्डपछि यो दोस्रो राउन्ड पनि सुरु भएको छ। दोस्रो राउन्डमा पनि त्यही चार चारवटा कुर्सी निकाल्ने गरिएको थियो। दोस्रो राउन्ड यस्तो रह्यो।
फर्के एकजना गयो। उतैबाट हो घुम, उताबाट।
यो चाहिँ तेस्रो राउन्ड है। पहिलो र दोस्रो राउन्डसँगै प्रतियोगी जो सहभागी लिनुभएको थियो प्रतियोगितामा उहाँहरूको घट्ने क्रम जारी नै थियो। तेस्रो राउन्ड पनि एकदमै कम्पिटिसनका साथ महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो खेल खेलिराख्नु भएको छ।
कुर्सी त्यस्तो। ल अर्को पनि गयो। 1 2 3।
पुनः म्युजिक।
यो कुर्सी बाहिर हटाउन पाए सजिलो हुन्थ्यो फेरि। कुर्सी बाहिर हटाउन पाए सजिलो हुन्थ्यो कि यो स्पेस पनि भएन।
यो कुर्सीहरूलाई एक ठाउँमा राखिदिउँ।
बाहिर हटाइदियो, बाहिर बाहिर निकालिदिने भाइ, कुर्सीहरू बाहिर निकालिदिने कि कुर्सीहरू बाहिर निकाल भाइ। त्यो पनि एक ठाउँमा राखिदिउँ न उता।
अबको कुर्सी नलैजाउँ, कुर्सी त्यहीँ राखौँ, अहिले वरिपरि राख्नुपर्ने हुन्छ।
यहाँसम्म आइपुग्दा लगभग 30-35 जनाबाट 8-10 जना बाँकी रहनु भएको छ। सबै दिदीबहिनीहरूले चाहिँ गेम अथवा खेल सौहार्दपूर्ण तरिकाले खेलिराख्नु भएको छ। खेलमा कम्पिटिसन एकदमै हाई छ। सबै उमेर समूहका सहभागीहरूले चाहिँ उत्कृष्ट जोस र जागरका साथ खेल खेलिराख्नु भएको छ।
घुमेर हो, घुमेर घुमेर फर्किन त पाइँदैन नि।
एकैछिन हामी भित्र भएका सम्पूर्ण बाहिर आउँ त, भित्र भएका सबै बाहिर, भित्र भएका साथीहरू बाहिर आइदिनु होला।
यसलाई अझ नजिक गर्छ,
बिचमा कुर्सी राखिदिउँ, त्यो कुर्सी त्यहीँ छोडिदिउँ। अब भने दुईवटा कुर्सी निकाल्ने छौँ है, दुईवटा कुर्सी निकाल्ने, 5जना रहनेछन्।
अलि नजिक गर्छ।
फेरि म्युजिक।
यहाँसम्म आइपुग्दा अहिले 7जना खेलिराख्नु भएको छ भने यो राउन्डमा चाहिँ दुईवटा कुर्सी निकाल्ने कुरा एम दाइले भनिसक्नु भएको छ है। यसमा चाहिँ बिस्तारै रोकिएर हिँड्न नपाउने, हिँडिराख्नु पर्ने, यदि चढ्दाखेरि अथवा कुर्सीमा बस्दाखेरि चाहिँ अगाडि गइसकेको मान्छे पछाडि फर्केर कुर्सीमा बस्न नपाउने भन्ने लगायतका नियमहरूका साथ दिदीबहिनीहरू, यहाँ आमैहरू पनि हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ यहाँ बुढै आमा हुनुहुन्छ। एकदमै रमाइलोको साथ खेलिराख्नु भएको छ।
दुईजना ब्याग हुन पाइँदैन।
5वटा कुर्सी रहेका छन्, अझ फेरि दुईवटा निकाल्नेछौँ, त्यसपछिको थर्ड पोजिसन पत्ता लाग्नेछ। दुईवटा कुर्सी निकालिनेछ। फेरि म्युजिक बजाउँ।
जम्मा प्रतिस्पर्धीमा अहिले यो राउन्डमा चाहिँ 5जना बस्नुभएको छ, जसमा बस्नुभएको 5जनामा पनि अब दुईवटा कुर्सी निकालेर टप 3 निकाल्ने आयोजकको घोषणा थियो र यही अनुसार नै यो गेम अगाडि बढिरहेको छ।
दुईजना फेरि।
अब हामीमा 3जना रहेका छन्, यी तीनमा एकजना आउट भएमा तेस्रा हुनेछ। हामीहरू यो मूल तीज कार्यक्रमद्वारा समितिद्वारा यहाँको पुरस्कार नै छ। यस समितिमा अबका 3जना जो खेल तृतीय, द्वितीय र प्रथम हुनेछन्, यहाँहरूलाई आयोजकको तर्फबाटको पुरस्कार प्लस हाम्रो सारस बेभरेजबाट एक एकवटा रेड बुल पनि यहाँले प्राप्त गर्नुहुनेछ। अब एक कुर्सी निकालिनेछ, कुर्सीलाई पर राखिनेछ
के छ भन्छ?
काटेर ठिक छ दाइ, त्यो काटेर हाल्नु है, म पर्सनलमा।
यो राउन्ड चाहिँ टप 3मा चाहिँ थर्ड पोजिसन निकाल्ने राउन्ड हो। यसमा चाहिँ अब टप थर्ड अथवा यो खेलको तेस्रो स्थानमा कसले हासिल गर्नुहुन्छ यो कुरा देख्न सक्नुहुन्छ है।
र फेरि म्युजिक।
हो
ल तेस्रा हुनेको नाम टिपिहाल्नु सचिवालयज्यू, सचिवालय जो हुनुहुन्छ उहाँकै श्रीमती तेस्रा, सचिवालयमा जो हुनुहुन्छ उहाँकै श्रीमती, आफै टिप्नुहोस् नाम, तपाईँकै श्रीमतीको नाम।
उहाँको ठिक थियो अघि।
तेस्रा थर्ड हुने पोजिसन। फेरि अब फर्स्टको लागि एकैछिन कुर्सी चाहियो, चारवटा कुर्सी, चारवटा कुर्सी चाहियो, दुईवटा कुर्सी भए पुग्छ।
चारवटा दुईवटा।
दुईवटा कुर्सी तपाईँहरूले उठिदिनुहोस्, आफ्नो कुर्सीको पछाडि जानुहोस्। अब ध्यान दिनुहोस् है, यसमा विवाद नहोस्। तपाईँहरूले यो राखिएको चारवटा कुर्सी वरिपरि घुम्न पर्नेछ। बिचमा जो गएर बस्छ त्यो प्रथम हुनेछ।
ए
बिचमा जो पहिला बस्यो, तर तानेर बस्न पाउने छैन, तानेर बस्न पाउने छैन, अगाडि पछाडि भन्ने छैन यसमा। जताबाट जानुहोस् बिचमा बस्नुहोस्, तर तानेर बस्न पाउने छैन। जसले तान्ने कोसिस गर्यो त्यो दोस्रा। म्युजिक 8 देखि 10 सेकेन्ड।
यो अन्तिम राउन्ड हो जसमा चाहिँ पहिलो र दोस्रो को हुने भन्ने राउन्ड पनि हो। एकदमै रोमाञ्चक भइरहेछ खेल, उच्च सहभागिता आजको दिन सहभागिता हेर्न सक्नुहुन्छ, एकदमै धेरै छ।
हिरा ओली दोस्रो स्थानमा, सचिवालयज्यू हिरा ओली दोस्रो स्थान र प्रथम हुने सफल धनमाया थापा, प्रथम धनमाया थापा।
उहाँ चाहिँ फर्स्ट हुनुभएको छ। फाइनली कुर्सी चाल पनि सकिसकेको छ है।
यसपछि भने हामी घैटो फोहोर खेलाउनेछौँ।
घैटोफोर सुरु हुँदैछ है। यो पछाडि है, पछाडि है सबै। ए नबोल है बाबुहरू, कोही पनि नबोल, कोही पनि नबोल, नबोल है।
बोलेन भने किन बोलाइदिनु भयो?
पहिलो नानीले नापेर आएकी छ। यहाँदेखि ठिकै हुन्छ। एक मिटर पारा पर नापिछ।
होइन, फड्के आयो, नपाई ठिक छ।
फड्के आयो
पाइलो ठिक छ, यसरी घुम्नु पाल्नु आयो नि त। उसले सिधै छोडेर आउने।
हो, लाइन चाहिँ लाइन लाग्यो है नानीहरू खेल्ने। ऊ यहाँ यता पछाडि लाइन लाग्यो, पछाडि लाइन लाग्यो है। बन्द छैन, अलि माथि गरिदिनु न हजुर।
त्यो मैले सोध्नु त्यहाँ
होइन, घुमाउन ठिक घुमाउनु भएको थियो।
यहाँदेखि सुरु गर्नु।
होइन, पहिला
मैले कसरी राख्थेँ, सिधै राख्दै थिएँ नि।
पहिला उतै सुरु गरिदिनु हुन्छ।
पहिला अलि अलि
अलि लेडिज आइमाईलाई प्राथमिकता हो नि त। पाउँछौ तिमीहरूले पनि अलि पहिला साडी लगाएकोलाई।
साडी लगाएकोलाई पहिला अरे। पहिला
दाइ अब नै खेलिहाल्नुहुन्छ।
पछाडि जाऊ है, लाग लाग्यो, पछाडि जाऊ,
सबले हटाइदियो बाबु, पछाडि पछाडि अगाडि आउनु।
पछाडि जाऊ।
सिधा है। उहाँले नाप्नु भएको छ।
बोल्दैन, बोल्न पाइँदैन, नबोलाउनु न, नबोलाउनु, बोल्न पाइँदैन। जति पटक ल्याउँछ लट्ठी यस्तो आउँछ, भाँचिन्छ।
भाइरल बनाइदिनु रे के यसलाई पनि यसो।
यता हेर,
हेलो, यो फुटबल
देखिरहेछ त यो त टेस्टी, मलाई थाहा छ।
देखिया
ए बाबु पछाडि जाऊ है। यसले त नबोल है नानी, नबोल नबोल, बोल्ने होइन। कसको टाउको फोड्ने हो थाहै छैन। घरको यो छोइसक्यो बाहिर भेट्नु। साडी लाएकोलाई प्राथमिकता दिए हुन्छ, साडी लाएकोलाई प्राथमिकता। यो ठिक्क हुन्छ तर।
केही प्राविधिक कारणले गर्दाखेरि मैले पुरै भिडियो देखाउन पाएन, त्यसका लागि क्षमा चाहन्छु। अनि तपाईँहरूलाई एउटा राणा चौधरी कल्चरको डान्स, महिला समूहको गीत, पंजा लडाई,कुर्सी चाल, घैटो फुटाइ लगायतको भिडियोहरू समग्रमा समेटेर मैले यो भ्लग बनाएको थिएँ। कस्तो लाग्यो? यदि तपाईँलाई मन परेमा भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Keep supporting, keep loving. अनि कालिका बजार व्यवस्थापन समितिले महिला दिदीबहिनीहरूका लागि हरेक वर्ष यसरी हरितालिका तिजमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। कार्यक्रम आयोजना गरेकोमा बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी र बजार व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद।